चिफ मिनिस्टर भनेको त राज्यको एक नम्बर व्यक्ति हो नि त। उहाँले त्यस्तो किन चाहिँ बोल्नु, आफै जलिल हुने काम किन चाहिँ गर्नु भनेर हामी सोध्छौँ। अनि उहाँलाई त्यही सल्लाह दिन्छु, यसरी जे पाए त्यही नबोल्नु मुख्यमन्त्री। लो बार्नु मन लाग्छ, के गर्नु, मुख्यमन्त्री हो, उहाँको इज्जत नराखे पनि पदको त इज्जत गर्नु पर्यो, नभए त नाप्यौ भन्नुपर्ने हो नि त। किनभने सिटिजन एक्सन पार्टीका प्रेसिडेन्टले यो कुरा चिफ सेक्रेटरीलाई आफ्नो चिठीमा लेख्दाखेरि पनि उल्लेख गर्नुभएको छ। सँगसँगै जब उहाँले सन्डे लाइभमा पनि भन्नुभएको थियो, त्यस बेला पनि उहाँले क्लियर कट भन्नुभएको थियो कि हामी हरेक निकायमा गएर न्याय मागेर त्यसको बादमा न्यायसङ्गत एउटा सिस्टम बनाउँछौँ, सिक्युरिटी सिस्टम बनाउँछौँ। जसरी धेरैवटा सङ्घ संस्थानहरूको आफ्नो दल हुन्छ, त्यो दलहरूले आफ्नो के अरे सेफ्टीको सिक्युरिटीको ट्रेनिङ लिन्छन्, जुन चाहिँ के अरे कानुनद्वारा विधिद्वारा चाहिँ त्यो चाहिँ एकदम के अरे अलाउड हुन्छ, त्यो चाहिँ पाउने हुन्छ, त्यस्तो किसिमको बनाउँछौँ भनेर हामीले भनेका हौँ। अनि हामीले त चिफ सेक्रेटरीलाई चिठी लेखेको छौँ नि त, त्यस्तो त्यति गलत हो नि त मुख्यमन्त्री। अघि यहाँ एल्बर्ट साहबले भन्नुभएको जस्तै किन बाहिर प्यार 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 गरिबस्नु, पुलिस तिम्रो होइन, भयभरको गुन्डा तिम्रो, मन्त्री तिम्रो, अन्त आउनसम्म त त्यस्तो हामीले इन्सर्जेन्ट जस्तो काम गरेको हो भने, इन्सर्जेन्ट हो भने त हामीलाई त के अरे भारत सरकारले पनि पक्रिहाल्नु पर्ने होइन। अब त्यस्तो त अब लु भारत सरकार त टाढो छ, सुनेन, नेपाली बुझ्दैन, हिन्दीमा ट्रान्सलेट गर्ने मान्छे छैन भनेर सम्झ्यो भने पनि मुख्यमन्त्रीले त बुझिरहेछ। उहाँले त राति नै मान्छे जा जा कुटकुट भन्यो भने थानैमा कुट्नु पनि सक्छ होइन। त्यो हरेक जग्गा आजसम्म हामीले यो सुरक्षा दल खोल्ने औचित्य किन भयो भन्दाखेरि सम्झनुहोस्, अरुण लिम्बूले कुटाइ कहिले खाएको थियो? उसले के अरे एफआइआर गरेन होला। रिक्जिङ भुटियाले कहिले गरेको थियो, कहिले कुटाइ खाएको थियो, एफआइआर गरेन होला। के अरे अविनाश याखाले, त्यसरी नै केशव सापकोटाले, त्यसरी नै अन्य कति धेरैजना व्यक्तिले खाए, जसमा हाम्रा पार्टीका युवा नेता आशिष राई पर्नुभयो। त्यसरी नै के अरे एसडिएफ पार्टीका युवा नेता उहाँको नाम आनन्द राईले पनि कुटाइ खानुभयो, अनि उहाँले पनि एफआइआर गरेनन् होला। अब कसैको चाहिँ सुनवाई भएको छैन भने, कुनै एकजना व्यक्तिले पनि न्याय पाएको छैन भने अब त सुरक्षाको जिम्मा हामीले लिनु पर्यो नि त। जुन हिसाबको के अरे कुटाइ हाम्रो प्रशान्त गुरुङले खाए, प्रशान्त बाबु छेत्रीले खाए, त्यसरी नै डिबी तामाङले खाए, त्यसरी नै ललित गुरुङले खाए, त्यत्रो भइसक्दाखेरि पनि हाम्रो पार्टीको पनि त केही जिम्मेवारी हुन्छ होला। भोलिको दिनमा त्यो जग्गामा मै पर्दाखेरि पनि मैले त पुलिसलाई गुहार माग्दै माग्दिनँ नि म त। अब पुलिस स्टेसनभित्र खेल्छस् आइज खेल्छस्, तिमीहरूलाई पनि बजाउँछु भनेर यत्रो यत्रो आँखा फुकालेर गुन्डाले पुलिसलाई नै भनिराखेर गएको हो। र पनि एसपीको यस्तो हास्यास्पद बयान आइसकेपछि, एसपी भनेको डिस्ट्रिक्टको हेड हो, उहाँबाट त्यस्तो बयान आइसकेपछि हामीले हाम्रो सुरक्षा नगरेर कसको चाहिँ आड, कसको चाहिँ आशा गर्नु त? तर हामीले र पनि भनेका छौँ, आज खोल्ने होइन, भोलि खोल्ने होइन, हामी सम्पूर्ण निकायमा जानेछौँ। राज्य सरकारको निकायहरू सक्यो, चिफ सेक्रेटरी भनेको अन्तिम हाम्रो दरवाजा हो। हामी डिजीकोमा गएका हौँ, हामी चिफ सेक्रेटरीकोमा नि गयौँ। अब अन्तिम दरवाजाबाट हामीले केही निर्णय नआएपछि अब हामी सेन्ट्रलको जति पनि निकायहरू छ, अथोरिटिजहरू छ, हामी त्यहाँ जान्छौँ। जहाँ जहाँ पनि यसरी यो ललेसनेसको बारेमा बताउनुपर्छ, किनभने यहाँनिर खालि अपोजिसन पार्टीले कुटाइ खाएको मात्रै होइन, के अरे बिहान हिँड्दै गरेको, मर्निङ वकमा जाँदै गरेको आन्टीहरूको चेन खसाएर भागिदिएको पनि देखेको छौँ, सेक्रेटेरिएटभित्र एटिएम फुटाएको पनि देखेको छौँ, यहाँनिर चोरी कति हो, कति ड्रग्स कति खाइरहेछ, कति खाइरहेछ होइन। अब तमाम जहिले तहिले सेक्सुअल हरासमेन्टको केसेसहरू आएको आएकै छ। यस्तो डिस्टर्बिङ केसेसहरू कि 6 महिनाको नानी लिएर चाहिँ पुलबाट हाम फाल्नुपर्ने स्थिति भइरहेछ। सिक्किममा यो त्यसै त भएको छैन नि त। अथवा सबै कुरा हुँदाहुँदै पनि सरकार चाहिँ यो सबै कुराबाट अक्षुण्ण बस्छ, उसको दायित्व बन्दैन भन्ने कुरा होइन होला भन्ने सम्झेर चाहिँ जुन जुन कुरा हामीले गर्न नियमद्वारा विधिद्वारा जस जस कुरा चाहिँ हामीले आफ्नो सुरक्षाको खातिर गर्न सक्छौँ, त्यस खातिर त्यो चिज गर्नका लागि हामी सुरक्षा दल गठन गर्ने भनेर हामीले भनेका हौँ।